हेलो, स्वागत छ हजुरहरूलाई मेरो अर्को मिनी भ्लगमा हैन। अनि आज चाहिँ म चाहिँ छ्यामासँग बजार जाँदैछु। यहीँ पर के भन्छ त्यो बजार चाहिँ हवाई चोकमा लाग्छ। अनि त्यहाँ जाँदैछौँ, शुक्रबार लाग्छ नि त त्यहाँनिर। अनि छ्यामा र म जाँदैछौँ। अनि बाटो चाहिँ अलिअलि बिग्रेको छ यतातिर, त्यही भए पनि हामी बिस्तारै बिस्तारै जाँदैछौँ।
यताको चाहिँ
अन्त अनि मलाई चाहिँ छ्यामाले भिडियो नबना भन्दै हुनुहुन्थ्यो र अनि मैले चाहिँ भिडियो बनाउँदैछु साथीहरू।
यता उहाँदेखिको अलिकति चाहिँ बाटो एकदम राम्रो छ, फेरि उता गएपछि बाटो एकदम नराम्रो छ। होइन, त्यो अगाडि देखेर यस्तो गर्दाखेरि कि मेरो हात छोटो छ नि त, अनि त्यही भएर तपाईँको अगाडि अनुहार ठुलो देखेको हो क्या।
यत्रो दाँत यत्रो दाँत देखिएको
होइन, ठिकै छ।
अन्त गाइजहरू, हामी चाहिँ अब बजार पुग्न पुग्न आँट्यौँ होइन। अन्त मेरो चाहिँ यो भिडियो छ नि, यो भिडियो चाहिँ मेरो अस्ति नैको हो, लगभग 2-3 हप्ता अगाडिको भिडियो। अन्त मैले चाहिँ आज लगाउँदैछु यहाँ। अनि के भन्ने, मैले भिडियोहरू चाहिँ बनाइराखेको थिएँ, यसो अलिअलि अलिअलि बनाउँदै गएको थिएँ, अनि तर मैले यहाँ एडिट चाहिँ गर्नु पाएको थिइनँ नि त। अनि त्यही भएर मैले भिडियो पोस्ट गर्न अलि ढिलो भयो भनेर छ्यामा छोरी गफ गर्दै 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 जाँदा चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ बजार। अनि बजारमा पुग्यौँ। अनि पुगेर चाहिँ हामीले अब त्यहाँनिर के केहरू किन्नुपर्ने थियो नि त सामानहरू। अन्त बजार चाहिँ ठुलै लागेको रहेछ। अनि म चाहिँ यो बजारमा फर्स्ट टाइमै गएको भनौँ न, पहिला चाहिँ गएको थिइनँ, अनि फर्स्ट टाइमै जाँदैछु आज। अनि ठ्याक्क हामी चाहिँ बजार पुग्यौँ होइन। अनि बजार पुगेर चाहिँ हामीले त्यहाँनिर चाहिँ सब्जीहरू लाउनुको लागि झोला लगेको थियौँ एउटा। अनि छ्यामाले झोला बोक्नुभयो। अनि छ्यामा अघि अघि, म छ्यामाको पछि पछि हिँड्यौँ होइन। अन्त त्यहाँनिर चाहिँ के भन्छ टमाटर, आलु, अन्त बन्दाकोपी त्यस्तै सब्जीहरू धेरै धेरै थियो। अनि यता हँसिया, खुकुरीहरू त्यस्तोहरू पनि राख्नु भएको थियो। अन्त त्यहाँनिर चाहिँ एकजना दाइले चाहिँ मलाई हेलो भन्नुभयो, मैले भिडियो बनाएको देखेर होइन। अनि मलाई चाहिँ कस्तो लाज लाग्यो क्या। अनि मैले पनि हेलो चाहिँ भनेँ। अनि त्यसपछि दाइले चाहिँ भन्दै हुनुहुन्थ्यो, ए आउनु न सब्जी किन्नु भन्दै हुनुहुन्थ्यो। अनि छ्यामा र मैले चाहिँ हामी उतातिर पनि हेरेर एकछिनमा आउँछौँ है भनेर हामी गयौँ। अनि गयौँ। अनि त्यसपछि अलिक परतिर गयौँ, सबै चिज त्यस्तै मात्रै छ त्यहाँनिर चाहिँ सब्जीहरू। अब त्यस के अरे त्यस्तै सिमसाग, अनि त्यो इस्कुसको मुन्टा, कागती, अनि स्याउ, अन्त त्यस्तै त्यस्तैहरू थियो क्या, सब्जीहरू थियो। अनि फलफुलहरू त्यस्तै त्यस्तै थियो। अनि उता अलिक पर पर चाहिँ कपडा पसलहरू पनि थियो, त्यता चाहिँ हामी गएनौँ। अनि त्यहीँ छ्यामाले चाहिँ टमाटर हेर्नुभयो, अनि टमाटर छान्नुभयो होइन। अन्त अनि हामीले चाहिँ टमाटर किन्यौँ। अनि त्यसपछि हामी बजारै घुम्दैछौँ गाइजहरू होइन। अनि त्यस्तै हो। अनि यस्तै यस्तै पाउँदो रहेछ यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ।
किन?
हो। सिमसाग कसरी आन्टी? 50 रुपियाँ मुठा।
50 रुपियाँ मुठा। हाम्रो छ्यामाले चाहिँ सिमसाग हरियो परियो देख्नु हुँदैन यहाँनिर फेरि अब।
हुँदैन नि त। उदो चाहिँ कसरी हो? उदो चाहिँ
150, 140ले ल्याएको,
खिच्दै खिच्दै भन्छ हो।
हजुर।
भाउजू रहेछ बजार आउनुभएको?
को भाउजू?
यो टुसा चाहिँ कसरी? टुसा कुरिलो भन्नु के टुसा हो? कसरी हो? के भन्छ यसलाई? टुसा कुरिलो हौ।
कुरिलो।
टुसा चाहिँ पनि टुसै टुसै हौ।
यो चाहिँ कस्तोमा फल्छ हौ?
50।
बोडा जस्तै केलाएर खाने हो नि?
भिटामिन हो। के साह्रो महँगो बनाएको हौ? 50 रुपियाँ।
140 ल्याएको।
हवाई चोकको बजार चाहिँ यस्तै लाग्दो रहेछ।
खै हालिदिनु प्लास्टिकमा छिटो।
यता पनि लाग्दो रहेछ बजार चाहिँ। अनि हामीले यहाँनिर नास्पाती हाम्रो घरमा पाउँथ्यो, कस्तो याद आयो मलाई नास्पाती। पुरा तलसम्म लाग्थ्यो कि, त्यता चाहिँ हामी गएनौँ, त्यता चाहिँ म गइनँ। यता चाहिँ लत्ता कपडाहरू छन्।
उँभो पनि लाग्दो रहेछ नि त, तर घामको टक्कर कस्तो भइरहेको।
बढाएर त हो त छारा लैसकेको त। 200 120 रुपियाँ।
टमाटर। हजुर खै के के लाने के के लाने। हजुर होइन, म यता यता यस्तो यस्तोको मात्रै बनाउँछु भिडियो। हजुर सब्जीहरूको। हिमालय काँक्रा हेर्नुहुन्छ।
बजारमा
कहिले काहीँ
आलु
यता चाहिँ कस्तो राम्रो धान। आमाम पसिनाले अनुहार कस्तो भइसक्यो यहाँ।
किनेको
इस्कुस 50को 1.5 केजी।
50को डेढ। बढेछ टमाटर कसरी गर्नु हौ?
छेमा हेर्नु ताँबा पनि पो
ताँबा हुन्छ त, आइपुगेर त हाम्रो गाउँमा
कति धेरै पाउँछ अब चाहिँ।
के गर्नु? के गर्ने? गुदी निस्किएको त मजाले खिचेको। धनकुटाबाट ल्याउनु भएको कहाँबाट हौ? गुदी निस्केको फेरि गुदी निस्केको
तर कोही कोही त गुदी निस्केको पनि भित्र कुहेको पनि हुन्छ त। ए यो पनि राम्रो।
पुगी त सब होला 1.5 केजी हो।
आमा 1.5 केजी त्यतिले पुगिहाल्छ।
50को 1.5 केजी अब उकाउनु हुँदैन मिल्नु अलिक ठुलो ल कि के गर्नु? एउटा ठुलो लगाउँ न त हुँदैन।
ए अब त्यति लगाइदिनु
120।
पनि रहेछ। पातले सिस्नो होइन उयो
खोइ ए खोइ खोइ त
चिल्लाई।
तान्नु न ल, यहाँ मैले मुन्टा तात्दैछ कि त्यही भएर।
20 रुपियाँ मुठा
आमा कति लामो लामो हौ, सबै काटेर पनि ल्याउनु हुँदो रहेछ त नि।
घाँस जस्तो पो रहेछ त हौ। अनि
डन्ठी नै
20 रुपियाँ मुठा
20 रुपियाँ।
40को मुठा 30मा दिएको, अहिले आएको सामान तिमीलाई के भयो?
अलि मिलाइदिनु
मिलाएको त हो त, 30 रुपियाँ।
घाँस जस्तै हो भन।
लनु नानी,
लग्नु चाहिँ लगाउँ न, मिठो हुन्छ।
त्यो त मिठो हुन्छ। भित्रको छाने अलिक
छेमा चिलेको छैन
हुँदैन,
त्यस्तै छ बुनु, झन् चलायो झन् त्यो हुन्छ क्या, त्यही त
फुलेको पनि पुरा छ त।
फुलेको त राम्रो हुन्छ।
उयो बोक्नु हौ छेमा अघिकै।
दुइटा एउटा हो हुँदैन।
अँ हुन्छ। यो चाहिँ के हो यो बिग्रेको यो चाहिँ?
निङ्गुरे हौ।
अनि यो पनि खाने?
अनि त्यो छाए क्या हो त
अब यसको चाहिँ अचार खाने हो नि, कुहिएको जस्तो छ त नि, कुहिएको जस्तो छ। नासपाती पनि त्यही लाउनु भएको म त्यहाँदेखि ए यहाँ चाहिँ लगाइदिनु।
साग्छु त अन्त नुन छैन त हौ नानी।
सबै पातै मात्र छ, खानुपर्छ अब पात पनि मिठो हुन्छ, भिटामिन सी हो छेमा। गाउँतिर नहेरेको त अहिले यहाँ आएर त है
भयो पुग्यो।
त्यही राम्रो रहेछ। मलाई कस्तो चिल्छ जस्तै लागेर डर लाग्यो।
अघि 40 रुपियाँ दिएको छु।
अहिले कि अनि यता पनि पाउँदो रहेछ धरानमा भन्दा सस्तो अनार नासपाती यहाँ पनि रहेछ त सिस्नो।
आउँदैन बानी क्या
कसरी हो यो सिस्नो?
सिमसाग चाहिँ कसरी हो?
50।
अघि कतिको लग्यो?
अघि पनि 50कै हो एउटा।
50।
ऊ त्यो उयो देखाउँदा यो हौ त, त्यो कतिको?
सिस्नो बहिनी 40 होइन त? 40 है।
राम्रो छ हौ पाहाडको।
त्यो 40 रुपियाँ
हुन्छ।
यहाँको भन्दा त पाहाडको त
राख्नु नि।
मिठो आइरह, गाउँको जस्तै आइरह है छेमा।
लैजाउँ त, सागै लगेर हरियो कस्तो मिठो बनाउँछ पातको बेलामा हरियो परियो खानु पर्ने, मिठै भइहाल्छ।
लैजाउँ त, बास्ना चाहिँ
पातो पकाएर खायो भने मिठो हुन्छ क्या।
लग्ने भए पनि आमामा यहाँ लगाउनु हरियो परियोले नै सुहाउँछ।
ल म त हरियै मात्रै लगेर कोही मार्छ होला घरमा नि। हरियै मिठो लाग्छ।
यहाँनिर नास्पाती
के छ हौ अब?
अब केही छैन। छेमा प्याज, ए प्याज त छ नि यहाँ होइन, बन्दाकोपी रहेछ।
कोपीहरू बन्दा कसरी हो? यो कसरी? बन्दा 30 रुपियाँ किलो।
म त यो देखेर चाहिँ छक्क पऱ्यो।
आलुलाई 30 रुपियाँ किलो हो।
पानी आउन आँट्यो फेरि एकैछिनमा, उता चाहिँ यस्तो भयो धुम्म। बोडा त हाम्रै घरमा छ छेमाहरूकोमा कति धेरै। हजुर यहाँदेखि यहाँ माथिसम्म लाग्दो रहेछ, हामी त्यता चाहिँ गएनौँ, अब हामी यहीँदेखि फर्क्यौँ।
किन बस्नु तरकारी त?
चिप्ले भेन्डी, करेला
के
हामीले चाहिँ किनिसक्यौँ। मान्छेमा फेरि यहाँनिर कुखुराको लागि चारो लिनु जानु भइरह। यहाँनिर हाम्रो चाहिँ सामान यतातिर, हामी उतातिर गएनौँ कि आज, यता उँभो यतातिर आयौँ नि त, त्यही भएर मैले उँधोको चाहिँ बजारको भिडियो बनाउनु पाइनँ। गर्मी भयो, मैले चाहिँ यसरी झुन्डाएँ। अन्त चाहिँ छेमा र म चाहिँ लाग्यो। अब कति छिटो 5 मिनटमै सपिङ उ गरिसक्यौँ त हौ, बजार भरिसक्यौँ त हौ छेमा।
गाइज, हामी चाहिँ सबै सब्जीहरू किनिसक्यौँ अनि बजार भरेर फेरि हामी अब घरतिर जाँदैछौँ। अन्त छेमा छोरी चाहिँ अघि अर्कै बाटो आएको थियौँ, फेरि अहिले हामी अर्कै बाटो घर फर्किँदैछौँ, किनभने त्यहाँ माथिबाट चाहिँ मासु लगेर जानुपर्ने अनि त्यहाँ माथि के भन्छ पसलबाट अलिअलि त्यो सामानहरू घरको सामानहरू पनि लग्नुपर्ने छ, त्यही भएर गाइज हेर्दै गर्नुहोला।
फ्रेस हाउसमा हामी आइपुग्यौँ। यहाँबाट चाहिँ हामीले मासु लानुपर्ने हुन्छ, कुखुराको मासु। हजुर औ एकछिन मलाई त अघि कस्तो हपहपी भएको थियो, अहिले यहाँ उमा हिँड्दा चाहिँ मलाई शीतल भयो।
पसिना आएको।
मासु लिएर आउनु छेमा। अनि यहाँ माथि भयो आपका छी।
गाइस, म चाहिँ अहिले ठ्याक्कै यहाँनिर होलसेल पसलमा आएर भिडियो बनाउँदैछु, किनभने अघि चाहिँ म त्यहाँ मासु पसलबाट चाहिँ भिडियो नबनाइकन आएँ होइन, अनि आएर बनाउँदैछु। अन्त आज एकदम गर्मी थियो अनि मैले चाहिँ एउटा आइसक्रिम खाएँ। अन्त मेरो छेमाले नि खानुभयो।
अन्डा सन्डा। छेमा के केमा लगाएर लखे आमामा यत्रो सामान।
अन्त हामीले चाहिँ सबै सामानहरू किनिसक्यौँ अनि छेमाले चाहिँ यहाँ सामानहरू राख्दै हुनुहुन्छ होइन। अनि सामानहरू धेरै भयो नि त, अनि मैले दुईपट्टिबाटै हातले झुन्ड्याउनु पर्ने भयो, अनि त्यसो मैले भिडियो गर्नु पाइनँ। आजको मेरो भिडियो चाहिँ यति नै भयो। सबैजनालाई अन्तिम समय माया गरिदिनु होला। Bye bye guys.